नमस्ते, मेरो नाम सहदेव। आज म अपरिचित शर्माले अमेरिकाबाट पठाउनु भएको कथा भाग्य बदलिएपछि प्रस्तुत गर्दैछु। भाग्य बदलिएपछि। अमेरिका जान पाएपछि धेरैको भाग्य बदलिन्छ भन्थे, हो रहेछ। मेरो पनि बदलियो। भर्खरै बिए पास गरेर म एउटा एनजिओमा आफूले रोजेको, आफूले खोजेको जागिर खाँदै थिएँ। अब त घरजम गर्नुपर्छ बाबु भनेर आमा बाले भनेपछि मिरासँग मेरो माघी विवाह भयो। हाम्रो प्रेम दिनदिनै बढ्दै गयो। केही महिनापछि नै हाम्रो पनि माघी विवाह भएको हो र जस्तो लाग्थ्यो। घर परिवारप्रति उनको अगाध आस्था थियो। मेरो आम्दानी राम्रै थियो। मिराले पनि काम गर्न मन गरेपछि उनले घर नजिकैको विद्यालयमा प्राथमिक तहका विद्यार्थीहरूलाई पढाउन थालिन्। समय एउटा मिठो फुलको बासना जसरी फक्रिरहेको थियो। यसै बीचमा प्रवेश भयो डिभीको। म त यतै बसौँ यतै गरौँ भन्ने स्वभावले काममा व्यस्त थिएँ, तर मिरालाई बिस्तारै अमेरिकाको मोहले तान्दै थियो। यही मोहमा फसेर उनले डिभी भरिन्। उनलाई डिभी पर्यो र भाग्यले अर्कै बाटो समायो। डिभी परेर अमेरिका हिँड्ने बेलासम्म हाम्रो साथमा मायाको छिनोको रूपमा 4 महिने छोरो विशेषको आगमन भइसकेको थियो। म मेरो मनपर्ने काम, मनपर्ने देश, मनपर्ने आमा बा छाडेर मनपर्ने श्रीमतीको साथमा अमेरिका हिँडेँ, जीवनको नयाँ कथा बोकेर। यो कथाको सुरुवात भएको थियो सन् 2006मा। अमेरिकामा मिराका नजिकका आफन्तहरू न्युयोर्कमा हुनुहुन्थ्यो, त्यसैले हामी पनि उहाँहरूको नजिकै हुँदै न्युयोर्क पुग्यौँ। 3 बेडरुमको अपार्टमेन्टमा हामीले एउटा कोठा पायौँ। मिलिजुली बस्ने, मिलिजुली खाने एउटा नयाँ जीवनशैली सुरु भयो न्युयोर्कमा। न्युयोर्क पुगेको एक महिनामा नै मैले ग्रोसरी स्टोरमा काम पाएँ। पैसा राम्रो थियो। मिरा घरमा विशेषको ख्याल गरेर बस्थिन्। फुर्सदको समयमा हामी धेरै घुम्थ्यौँ। समय बित्दै गयो। भित्ताबाट 3वटा क्यालेन्डर फेरिसकियो। जिन्दगीमा खै कतै कालो बादल देखिएन। विशेष 3 वर्षको भयो। मिरा फेरि 2 जिउकी भइन्। न्युयोर्कको बसाई हामीलाई साँघुरो हुँदै गयो। कता जाने के गर्ने भयो। एक्लै नयाँ कोठा खोजेर बसौँ, 1500-2000 पर्छ। सेयर गरेर बसौँ, साँघुरो हुन्छ। साथीभाइसँग सरसल्लाह गरेर कामको बन्दोबस्त गरेर हामी बल्टिमोरमा सर्ने विचार गऱ्यौँ, आफ्नै कुटीमा। 2-3 वर्ष न्युयोर्कमा काम गरेर जोगाएको अलिकति पैसा र नेपालबाट सरसापट गरेर बल्टिमोरमा घर किनियो र सँगसँगै आगमन भयो विभिषाको। कति खुसी जिन्दगी हाम्रो। नेपालबाट आमा बुवालाई पनि बोलाइयो। मिरा अझै घरमै बसेर केटाकेटीको हेरचाह गर्थिन्। म भ्याएसम्म 3वटा नत्र 2वटा काममा आफूलाई व्यस्त बनाउँथेँ। काम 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 गर्दा गर्दै मैले नयाँ केही सिक्ने पढ्ने केही मौका नै पाइनँ। सधैँ यता घन्टा हान्यो, उता घन्टा हान्यो, घन्टा हान्दा हान्दैमा दिन बित्थ्यो। घरमा आमा बुवा भएपछि मैले मिरालाई अब मिलेर काम गरौँ, मलाई पनि सजिलो हुन्छ भनेर आइटीको ट्रेनिङ लिन सल्लाह दिएँ। ट्रेनिङ लिएको 2-3 महिनामा नै मिराले सरकारी जागिर पाइन्। उनको भुइँमा खुट्टा नै भएन। म खुसीले गदगद भएँ। अब सुखका दिन आए झैँ भएको थियो। राम्रो तलब, सोमबारदेखि शुक्रबारसम्मको काम, सप्ताहान्तमा छुट्टी अनि घरबाट 20 मिनटमै काम। नयाँ कामको खुसियालीसँगै मैले मिरालाई नयाँ कार किनिदिएँ। उनी पनि खुसी भइन्। विशेष र विविशा दिउँसो घर नजिकैको प्री स्कुलमा जान थाले। घरमा आमा बा, अब उहाँहरूको पनि ग्रिन कार्ड भइसकेकोले बुवा यसो फुर्सदमा काम गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
मैले पहिले आफूले काम गरेको ग्यास स्टेसनमा पार्ट टाइम काम लगाइदिएँ। मेरो पनि काम बिस्तारै हल्का हुँदै गयो। एउटा चेन ग्रोसरी स्टोरको सिफ्ट सुपरभाइजर भएँ। सबै खुसी। खै कहाँ छ र दुःखका बादलहरू। काममा जान थालेको 6 महिनामा मिराको मुहारमा छुट्टै चमक आउन लाग्यो। उनको कामबाट आउने तलबको लागि उनले छुट्टै ब्याङ्क एकाउन्ट खोलिन्। घरको सम्पूर्ण खर्च मैले नै गर्दै थिएँ। घरको किस्ता, उनको गाडीको नयाँ किस्ता, यता खर्च उता खर्च, सबै सबै। एक्कासी एक्कासी एउटा वज्रपात आइपर्यो। मिरा काममा भएको बेलामा बेहोस भएर हस्पिटल गएको खबर आयो। यताउता चेक जाँच गरेपछि थाहा भयो उनको मस्तिष्कमा ट्युमर भएको र जति सक्दो चाँडो सर्जरी गर्नुपर्ने। यो समय एउटा डर र त्रासको समय थियो। मिरालाई केही भयो भने के होला, म कल्पना गर्नसम्म सक्दिनथेँ। धन्य, अपरेसन सफल भयो। मिराले कामबाट 3 महिने बिदा पाइन्। म फेरि भ्याइ नभई काममा दौडिन थालेँ। बुवा पनि पार्ट टाइमबाट फुल टाइम हुनुभयो। गर्नु नै थियो, किनभने उनको उपचारको खर्च इन्सुरेन्सले आफ्नो भाग तिरेपछि हाम्रो भागमा $20,000 बिल पठाइदिएको थियो। 3 महिनापछि मिरा बिस्तारै काममा फर्किन थालिन्। कहिले घरबाट, कहिले अफिस। म भने फेरि सातै दिन जस्तो व्यस्त भएँ। मिराको दैनिकी नियमित हुन थालेपछि उनका सप्ताहान्तहरू कहिले साथीसङ्गीको पार्टी र कहिले अनावश्यक महँगा सपिङमा बित्थ्यो। हामीसँग बिलको थुप्रो छ, यो अनावश्यक सपिङभन्दा बरु पैसा जोगाएर गाडीको मोर्गेज छिटो तिरौँ, तिम्रो हस्पिटलको बिल पनि बाँकी नै छ, त्यो तिरौँ भन्थे। तर मिराका लागि यी शब्दहरू त्यति प्रिय भएनन्। मिराको अपरेसनको 1 वर्ष नपुग्दै केटाकेटीलाई स्कुल पुर्याउने बेला आमालाई गाडीले ठक्कर दियो। बुढी आमालाई यो दुर्घटनाले ठूलो पीडा दियो। खुट्टा राम्रोसँग टेक्नु भएन, शरीर राम्रोसँग चलेन, ठूलो पीडाबाट गुज्रिनुभयो आमा। बाले काम छोडेर घरमै बस्न थाल्नुभयो आमाको ख्याल गरेर। मिराको 5 दिने काम र रमाइलो सप्ताहान्तले आमाको पीडा छोएन। दुर्घटनाको 1 वर्षपछि आमा बा सुकेको खरे झैँ नेपाल फर्कनुभयो। म दिनदिनै थकित भएँ। छोराछोरी अब बिस्तारै नियमित स्कुल जान थाले। हामी पालै पालो उनीहरूलाई स्कुल छाडेर काममा जान्थ्यौँ। घर परिवारको बोझ मेरो टाउकोमा थपिँदै गयो। मिराको काम राम्रो हुँदै गयो, तलब बढ्यो, प्रमोसन भयो। म भने घन्टा घरको घडी झैँ घन्टा हानिरहेँ। एक दिन सप्ताहान्तमा हामी घरमा रमाइलो गर्दै थियौँ। मिराले पनि थोरै थोरै पिउन सिकिसकेकी थिइन्। म पनि थकित भएर पिउँदै थिएँ। पिउँदा पिउँदै मबाट मनमा गढेर बसेका बोलीहरू निस्किए। म कराएछु, म ठुलो स्वरले बोलेछु। बोल्दा बोल्दै म लडखडाएँ। त्यसपछि के भयो मलाई केही थाहा भएन, तर दुःखको कुरा यो सबै घटना मिराले आफ्नो फोनमा रेकर्ड गरिछिन्। भोलिपल्ट काममा गएपछि मिरा समयमा घर फर्केर आइनन्। बारम्बार फोन गर्दा पनि कुनै उत्तर आएन। निकै राति उनी उबर चढेर घर आइन्। उनी नसामा थिइन्। मिरा, यो के गरेको? किन यति राति? अनि खै त तिम्रो गाडी? यस्तै मायालु प्रश्नहरू गरेँ। This is none of your business भनेर उनी आफ्नो बेडरुमतिर गइन्। म अवाक भएँ। त्यो दिनपछि मेरा घर कम र बाहिर धेरै बस्न थालिन्। मैले त्यस्तो गल्ती गरेको भए माफ गर भनेर निकै बिन्ती गरेँ। थाहा छ उनले के भनिन्? सायद हामी एक अर्काको लागि होइनौँ। तिमी मेरो लायकको छैन रहेछौ। म आफ्नो बाटो रोज्छु, तिमी आफ्नो बाटोमा हिँड। हेर मिरा, हामी लोग्ने स्वास्नी, हाम्रो झगडा त परालको आगो जस्तो हुनुपर्ने हाम्रो नेपाली संस्कारमा। यतिखेर आएर हेर त हाम्रा छोराछोरीहरू साना छन्, के भनेको त्यस्तो? यस्ता संस्कारका पाठहरू मलाई नपढाउनु भन्दै मिराले मेरो आँखामा पनि हेर्दै नहेरी नमिठोसँग पर्दा लगाइन्। यो घटनाको 2 हप्तापछि मलाई डोमेस्टिक भाइलेन्सको आरोपको चिठी आयो। म खङरङ्ग भएँ, चिसो भएँ। यो आरोप अनुसार अब म मिराको नजिक जानु हुँदैन थियो। त्यो दिनदेखि मेरो भोक निन्द्रा नै हरायो।
तैपनि काममा जानु नै थियो। म घरमा नभएको मौकामा मिराले घरबाट बिस्तारै आफ्ना सामानहरू आफ्नो कोठामा सारिछिन्। यो घटना हुँदै गर्दा मिराका आमाबा पनि अमेरिका आइपुग्नुभयो। घटनाको एकतर्फी कथा त मिराबाट सुनिसक्नुभएको थियो। तपाईँबाट यस्तो होला भन्ने सोचेका थिएनौँ ज्वाइँ साहब। यतिका वर्ष अमेरिका बसेर तपाईँको बुद्धि दुई पैसाको पनि बढेको छैन रहेछ। मान्छेहरू अमेरिका आएको 2-3 वर्षमा काठमाडौँमा घर घडेरी जोड्छन्। तपाईँले त आफ्नो परिवारको पनि ख्याल गर्न सक्नु भएन। मेरी छोरीलाई दुःख दिएर तपाईँले पाप गर्नुभयो, बुझ्नुभयो? सासूमाका यी शब्दहरूले म छिया छिया भएँ। दुःख लुकाएर काममा जानु नै थियो। काममा मलाई स्टोर म्यानेजरमा प्रमोसन गरेको खबर रहेछ। म यो खुसी कसलाई बाँड्नु? सहकर्मीहरू सबैले मलाई बधाई दिए। बिस्तारै मिराले अब मेरो फोन उठाउन छोडिन्। कहिलेकाहीँ छोराछोरीले फोन गर्छन्। म छुट्टीमा उनीहरू खेल्ने नजिकैको पार्कमा गएर दिनभर खेल्छु। कहिलेकाहीँ घरमा आउनु है भन्छु। हेर्दा हेर्दै उनीहरू पनि मिरासँगै रत्तिएको जस्तो लाग्छ। मिराले हालेको मुद्दा प्रोटेक्टिभ अर्डर अनुसार म अब नजिक पर्नुहुन्न, मेरो छाया समेत पर्नु हुँदैन। त्यसको एक वर्षपछि मिरा मबाट सम्पूर्ण रूपमा अलग भइन्। 10 वर्ष लगाएर गोडमेल गरेको हाम्रो मायाको फुलबारी तहस नहस भयो। हाम्रो मायाको घर केटाकेटीको खेलौनाको घर जस्तो गर्ल्याम गुर्लुम लड्यो। टुट्यो त्यो अटुट भनिने नाता। हेर्दा हेर्दै म बिरानो भएँ। म घरका भित्ताहरूमा टाँसेका फोटाहरूको डोब हेर्छु। केटाकेटी खेलेको बेसमेन्टमा कुनै गुडियाहरू बाँकी पो छन् कि खोज्छु। मिराले मायाले रोपेका फुलहरू सुमसुम्याउँछु। यो एक्लो घरमा म एक्लो बाँचिरहेको छु, म एक्लो सोचिरहेको छु। अमेरिका जान पाएपछि धेरैको भाग्य बदलिन्छ भन्थे, हो रहेछ, मेरो पनि बदलियो।
नतिजा आफैतिर पारेर गई। हिजो निम्ता
यो कथा थियो अपरिचित शर्माले अमेरिकाबाट पठाउनु भएको भाग्य बदलिएपछि। कथा सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। म सहदेव फेरि पनि अरू कथाहरू बोकेर आउँछु नै। आफ्नो ख्याल गर्नुहोला है। नमस्ते।